तिम्रो
एकछिन एकछिन, हात नहाल्नुहोस्, हात नहाल्नुहोस्। ल हेर्नुहोस् त, हात नहाल्नुहोस् न।
के भयो?
तपाईँहरू मुख छोडेर भएन नि त सर दाइ मिडियामा, होइन?
ठुल्ठुलो
के गर्छ तिमीहरूले?
कस्तो
ड्याडी हो मेरो।
होइन ठिक छ ड्याडी, एकछिन है सरहरू।
होइन, के
ल हेर्नुहोस् त,
दादागिरी गर्नु खोज्छ?
अनि यो बाटो हो त, यो पेटी होइन?
यो त बाटो हो सर, बाटोमा पर्छ।
के बाटो? के बाटोमा पर्छ?
ओए ल हेर्नुहोस् त, उहाँहरूलाई नि एक महिना अगाडि भनेको हो नि त दाइ तपाईँहरूलाई।
के बाटोमा पर्छ? कसले भने?
यहाँ सूचना जारी नै आएको थियो त तपाईँहरूलाई, सूचना अधिकृतै आउनु भएको छ यहाँ।
कसले सूचना जारी गरे? तिमीहरूले गर्दाखेरि यो सबै मिडियाले गर्दाखेरि यो सबै भद्रगोल भयो, थाहा छ?
मिडियाले होइन, हामी निष्पक्ष हो दाइ, बाटोमा त व्यापार गर्नु परेन नि तपाईँले यहाँ यस्तो पशुपति जस्तो क्षेत्रमा।
के को निष्पक्ष? तिमीहरू निष्पक्ष? तिमीहरू निष्पक्ष हो?
निष्पक्ष हो हामी त दाइ। हेर्नुहोस् कार्ड झुन्डाएको छौँ हामीले मिडियाको।
कसरी निष्पक्ष? चाहिने कार झुन्डाएर त्यस्ता कार त पनि बगैँचा हुन्छ,
होइन यस्तो दादागिरी, तपाईँको सामान लगिरहेछ दाइ, उता गएर बोल्नुहोस् न।
किन भन्ने?
होइन तपाईँलाई मिडिया
तिमीहरूले गर्दाखेरि यो सबै बन्यो।
के गर्यो हामीले भन्नुहोस् त?
तिमीहरूले चाहिने नजाने देखाउने किन मिल्ने?
हामीले खिच्न मिल्दैन तपाईँले गल्ती गरेपछि अनि पेटीमा राख्न
तपाईँले पेटीमा राख्न मिल्ने,
के भने?
मिल्छ?
पेटीमा खुलाउनु बेन्चो राख्ने बाटो कस्तो
आफ्नै पेटीमा राख्नु पाइँदैन?
कहाँ राख्नु? रोडको
यो सरकारको बाटो होइन।
कसको पेटी?
छेउमा छ तपाईँको, रोडको छेउमा,
पेटी हाम्रो होइन?
हाम्रो हुन्छ, अब त्यसमा हिडुल गर्नलाई असर पुग्दैन।
रोडको छेउमा छ।
ल सोधे हिँड्नु गर्न कसले देश बना?
ल हेर्नुहोस् त दादागिरी। अनि मुख नछोड्नुहोस् है दाइ, मुख नछोड्नुहोस्, हामीले राम्रै खिचिरह होइन।
पहिला देश बनाऊ। के भयो? के गर्छ तिमीहरूले?
प्रहरी प्रशासनकै अगाडि देख्न सक्नुहुन्छ, प्रहरी प्रशासन नेपालको एउटा प्रहरी प्रशासनको अगाडि चाहिँ पशुपति विकास क्षेत्रका यी गुन्डागर्दी तरिकाले चाहिँ मुख छोड्दै हात हाल्ने यी बासिन्दाहरू, यी व्यापारीहरू कतिको सही हो?
ल हेर्नुहोस् त यसरी उहाँहरू, ल हेर्नुहोस् त,
तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रहरी प्रशासनकै अगाडि?
ल हेर्नुहोस् बाटो छेउमा यसरी विकास कोषलाई लामो समयदेखि यसरी नै दादागिरी शैली देखाएर काम गर्न दिएको थिएन। उहाँहरूको देख्नुभयो दादागिरी। मिडिया तिमीहरूले खिचेर हाम्रो यो गएको भन्ने जस्तो आरोप मिडियालाई लाउने र पशुपति विकास कोषको कर्मचारीहरूलाई हात हाल्न खोज्ने र मिडियालाई क्यामेरा थुत्न खोज्ने यस्ता दादागिरीहरू गर्ने व्यापारीहरू पनि हामीले पशुपतिमा भेट्यौँ दर्शकवृन्द। र तपाईँहरूलाई निष्पक्ष हामीले देखाइरहेका छौँ विगत लामो समयदेखि यो कामहरू। र यसरी बाटो छेउमा यत्रो ठुलो ट्याङ्की राखिएको छ होइन, यो बाटो छेउमा छ, ल बाटो छेउमा। ल हेर्नुहोस् अहिले उहाँहरूको दादागिरी यसरी बाटो छेउमा यसरी यस्तो राखेको छ। अनि यो यति धेरै राम्रो छ।
यो बाटो होइन, बाटोलाई यो मन्दिर बनाउनु, बाटो बनाउनलाई राखे पानी हामीलाई चाहिने होइन।
ठिक छ, त्यसरी भन्नु पऱ्यो नि त दाईहरूले, छाडै नै मुख छोडेर मिडियालाई त्यस्तो भन्नु पर्ने।
कसले मुख छरेछ? तपाईँले मुख छरेछ?
अघि यहाँ रेकर्ड छ दाई, तपाईँको छोराले मुख छोडेको छ, तपाईँले
तपाईँले मिडियाले गर्दाखेरि यो सबै
हामीले त खिच्न पऱ्यो नि दाई, जनतालाई देखाउनु परेन के कस्तो भइरहेछ पशुपति क्षेत्रमा।
राम्रो चिज देखाउनु न।
मासे वो यामगला दकसी बराबर यामलले ज्याला बराबरै जुइमाल दकसी समान न्याय जुइमाल नि। अथवा जानकारी दकसी पूर्व जानकारी बिउएटु अप्ठ्यारो भयो कि त्यो बुझ्नु नि त, अहिले बुझ्नुहुन्छ नि त्यो कुरा त। होइन, यो निकाल्न लगाउनु न अब।
सिरल नि
ठिक छ, सामान तपाईँको सामान आफ्नो सामान काम लाग्ने सामान छ भने निकाल्नुहोस् न। सामान त निकाल्न दिइरहेको छ, त्यही त निकाल्नुहोस् न त।
सबै सामान काम लाग्ने छ नि भाउ।
अब यो सार्वजनिक तपाईँको आफ्नो हो भने चाहिँ प्रमाण देखाउनुहोस्, आफ्नो हो भने म ब्याक गराइन्छ।
कसको आखिर होला? सिलाइ छ नि हाम्रो, सिलाइ छ नि त्यहाँ, शिलापत्र।
शिलापत्रमा भएको कुरा त सार्वजनिक होला नि त।
कहाँ सर त्यहाँ छँदैछ नि, निजी हो नि,
निजी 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 सामान हो भने तपाईँको निजी हो भने त्यहाँ जे जे मर्मत गर्नुपर्ने हो, निजी अहिले बिगारे हाम्रो कारणले बिग्रिएको छ भने हामी मर्मत गरिदिन्छौँ, निजी हो भने प्रमाण देखाउनु ल।
त्यहाँ सिलाइ छ नि, त्यहाँ भित्रै छ बाबु।
सक्यो। त्यही त, त्यो देखाउनु नि त। शिलापत्र भएको कुरा त भित्र तपाईँले पनि बन्द गर्न मिल्दैन त है। यो कुरा यो तपाईँले पनि बुझ्नुपर्छ।
अनि यो के गर्ने त? यो के गर्ने त? यो
यो त क्लब भनेर राखेको कुरा भयो नि त होइन।
खोला भन्दैमा अनि हुन्छ त बाबु?
क्लब भने सबैको हुन्छ होइन, व्यक्तिगत निजी अब खोल्ने नखोल्ने त्यो अब चले चलेन त तपाईँले पनि देख्नु भयो होला होइन।
खै त वर्षमा एकचोटि खोल्छ।
त्यो तर व्यक्तिगत र
यसरी बाटो छेउमा यसरी यस्तो राखेको छ। अनि यो यति धेरै राम्रो छ।
यो बाटो होइन, बाटोलाई यो मन्दिर बनाउनु, बाटो बनाउनलाई राखे पानी हामीलाई चाहिने होइन।
ठिक छ, त्यसरी भन्नु पऱ्यो नि त दाईहरूले, छाडै नै मुख छोडेर मिडियालाई त्यस्तो भन्नु पर्ने।
कसले मुख छरेछ? तपाईँले मुख छरेछ?
अघि यहाँ रेकर्ड छ दाई, तपाईँको छोराले मुख छोडेको छ, तपाईँले
तपाईँले मिडियाले गर्दाखेरि यो सबै
हामीले त खिच्न पऱ्यो नि दाई, जनतालाई देखाउनु परेन के कस्तो भइरहेछ पशुपति क्षेत्रमा।
राम्रो चिज देखाउनु न।
राम्रै के तपाईँले राम्ररी बोलाएको भए त राम्रै हुन्थ्यो नि त। रोड छेउमा तपाईँहरू दादागिरी शैलीले यसरी ट्याङ्की स्याङ्की राख्ने रोड छेउमा, अनि नियम विपरीत काम गर्ने, अनि मिडियालाई नराम्रो खिच्यो भन्ने। ल हेर्नुहोस्,
बाटो त हामीले नौराले बनायो, हामीले पनि यो तालतुल हामीले गरेको छ।
देख्न सक्नुहुन्छ अझै पनि उहाँहरू अटेर गरेर बसिराख्नु भएको छ भने यो तपाईँले बाटो, यो बाटो होइन त, यो बाटो हो नि, बाटो छेउमा यसरी ट्याङ्कीहरू पानी राखेर यसरी।
राख्नु भएको थियो उहाँहरूले।
पेटी मिचेर वर्षौँदेखि यसरी धन्दा चलाउँदै आफ्नो पेट भर्दै आफ्नो परिवार पाल्दै हिँडेका
उहाँको अघिदेखि प्रहरीलाई पनि दादागिरी शैली छ, अघि प्रहरीलाई पनि हात हालिराख्थ्यो भने मिडियालाई पनि हात हालिराख्नु भएको थियो उहाँले।
यी दलाल जग्गा हडप्ने, सार्वजनिक जग्गा
देख्न सक्नुहुन्छ उहाँको वडा बासिन्दा हो, उहाँको सामान लग्दाखेरि दुःख लाग्छ, हामीलाई पनि राम्रो लागेको छैन।
हडप्नेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि राख्न भने नबिर्सिनु होला।
होइन अङ्कलहरूले गरिदिन्छ नि, सामान छ हामी
निकालिदिन्छु भनिरहेको छु त, गुन्डागर्दी गर्नु तपाईँहरूले गुन्डागर्दी गर्नु के भन्नु, गुन्डागर्दी
होइन भाइ हामी खोलिदिन्छौँ, हामी राखिदिन्छौँ।
झिक्छु भनिरहेको छु त।
होइन हामी खोलिदिन्छौँ।
आफ्नो गुन्डागर्दी गर्नु देख्दैन।
यहाँ सुन्नु सर, सर हामी त ठेकिदिन्छु सर। सामान अब लाने कहाँ भने राख्ने कहाँ सर? घर सबै भत्किएछ भैँचालोले।
यता आउनु, यता आउनु, यता आउनु।
ए बाबु एकछिन होइन सर, यहाँ सुन्नु, यहाँ मेरो कुरा सुन्नु न पहिले। चम्पाले सबै घर भत्किएर हामीले सामान यहाँ राखेन, नत्र किन पार्टीमा राख्नुपर्ने हामीले? यहाँ घर बनाउनु पाएको छैन नि त सर, अनि त्यही भएर सर यता आउनु न। सर अब हजुरलाई अस्ति भने हामीले मानेन, होइन नि, हामीले राख्ने ठाउँ घर भत्किएको छ, अलि ठेकाउनु नि त।
ओ ल हेर्नुहोस् त, बाटो छेउमा यति ठुलो ट्याङ्की राख्दाखेरि यो बिजी सडक हो पशुपतिको, यहाँ धेरै यहाँ पूजापाठको लागि यही बाटो आउनुहुन्छ भने यतिखेर यसरी उहाँहरूले अव्यवस्थित तरिकाले बाटोमा राखिसकेपछि अझ उहाँहरूले ठुलो कुरा गर्नुहुन्छ र प्रहरीलाई लगायत मिडियाको कर्मीको साथीहरूलाई हात लाउनुहुन्छ, क्यामेरामा हात लाउनुहुन्छ। यस्तो दादागिरी हामीले पशुपतिको व्यापारीहरूमा देख्यौँ र पशुपति विकास कोषलाई लामो समयदेखि काम गर्न नदिनुको कारण पनि यही रहेछ भनेर तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ। यस्तो निर्घात रूपमा पत्रकारमाथि आरोप लाउने, झुटो आरोप लाउने, पत्रकारको क्यामेरा खोज्न खोज्ने, नगर प्रहरीलाई हात हाल्ने यस्ता खालका क्रियाकलाप हामीले धेरै देख्यौँ यो क्षेत्रमा।
होइन भने यहाँ अनि सामान के गर्ने भने
समाजले वो यामकला दकसी बराबर यामलले ज्याला बराबरै जुइमाल दकसी समान न्याय जुइमाल नि। जानकारी दकसी पूर्व जानकारी बिउए अप्ठ्यारो भयो कि त्यो बुझ्नु नि त, अहिले बुझ्नुहुन्छ नि त्यो कुरा त।
नचका खाइसिरल नि,
होइन यो निकाल्न लगाउनु न अब।
सबै झिकिदिन्छु आज त्यो जस्तो
ठिक छ, सामान तपाईँको सामान आफ्नो सामान काम लाग्ने सामान छ भने निकाल्नुहोस् न। सामान त निकाल्न दिइरहेको छ, त्यही त निकाल्नुहोस् न त।
सबै सामान काम लाग्ने छ नि बाबु।
अब यो सार्वजनिक तपाईँको आफ्नो हो भने चाहिँ प्रमाण देखाउनुहोस्, आफ्नो हो भने म ब्याक गराइन्छ।
कसको आखिर होला? सिलाइ छ नि हाम्रो, सिलाइ छ नि त्यहाँ, शिलापत्र।
शिलापत्रमा भएको कुरा त सार्वजनिक होला नि त।
कहाँ सर त्यहाँ छँदैछ नि, निजी हो नि,
निजी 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 सामान हो भने तपाईँको निजी हो भने त्यहाँ जे जे मर्मत गर्नुपर्ने हो, निजी अहिले बिगारे हाम्रो कारणले बिग्रिएको छ भने हामी मर्मत गरिदिन्छौँ, निजी हो भने प्रमाण देखाउनु ल, सक्यो।
त्यहाँ सिलाइ छ नि त्यहाँ, त्यहाँ भित्रै छ बाबु।
त्यही त, त्यो देखाउनु नि त। शिलापत्र भएको कुरा त भित्र तपाईँले पनि बन्द गर्न मिल्दैन त है। यो कुरा यो तपाईँले पनि बुझ्नुपर्छ।
अनि यो के गर्ने त, यो के गर्ने त? यो
यो त क्लब भनेर राखेको कुरा भयो नि त होइन।
क्लब भन्दैमा अनि हुन्छ त बाबु?
क्लब भने सबैको हुन्छ होइन, व्यक्तिगत निजी अब खोल्ने नखोल्ने त्यो अब चले चलेन त तपाईँले पनि देख्नु भयो होला होइन।
खै त वर्षमा एकचोटि खोल्छ।
त्यो तर व्यक्तिगत र
दादागिरी छ,
सामान हामी
यस्तो धराप छ। अनि
यता दिन्न त्यो।
यो सार्वजनिक ठाउँमा उहाँहरूले आफ्नो घरको सामानहरू राख्नु भएको रहेछ, त्यही भएको हुनाले महानगरले यतिखेर उहाँहरूको सामानहरू निकालिराख्न सहयोग गर्नुभएको हो। र उहाँहरू चाहिँ महानगरप्रति नै आकर्षित हुनुहुन्थ्यो, मिडियाप्रति नै आकर्षित हुनुहुन्थ्यो। उहाँलाई केही दिन अगाडि सूचना दिएको थियो तपाईँहरूको सामान हटाउनुहोस् भन्दा पनि डेढ महिनासम्म अटेर गरिसकेपछि यतिखेर महानगरको टोली र सेक्युरिटी गार्ड, नेपाल प्रहरी सम्पूर्ण निकायहरू आएर उहाँहरूको सामान यतिखेर निकाल्न सहयोग गर्दाखेरि पनि महानगरमाथि आइपरेको थियो, मिडियामाथि आइपरेको थियो। उहाँहरू यस्तो गलत प्रवृत्तिको दादागिरी शैलीले उत्रिनु भएको थियो भने हामीले तपाईँलाई पनि त्यो भिडियोहरू पनि देखायौँ। र अहिले यो उहाँहरूको टहरा जुन चाहिँ उहाँहरूको होइन, यो चाहिँ एउटा बस्नको लागि बनाइएको ठाउँ थियो, सार्वजनिक ठाउँ थियो, क्लब थियो, तर उहाँहरूले आफ्नो घर जस्तै बनाएर आफ्नो सामानहरू यसरी सुरक्षित तरिकाले राखिराख्नु भएको देख्न सक्नुहुन्छ। टिभीदेखि लिएर सम्पूर्ण कुराहरू छ यहाँ। बाटो।
के हो यो?
ओहो, सबै रहेछ। कस्तो खालको क्लब हो? क्लब त यता हो, यो चाहिँ उहाँहरूको, यो चाहिँ मान्छे बस्ने ठाउँ हुन्छ नि, त्यस्तो हो कि।